नेपालको संविधानको चारवटा पार्टहरू मैले अलरेडी बनाएर प्लेलिस्टमा राखिदिएको छु। तपाईले डिस्क्रिप्सनमा गएर प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ र तपाईले युट्युबमा सर्च बारमा जोइन टिचर्स 9 हानेर सर्च गरेर त्यहाँ पनि गएर तपाईले भिडियो खोजेर हेर्न सक्नुहुन्छ। अब यहाँ केही क्वेसनहरू लिएको छन् मैले आजको यस भिडियोमा। प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ भन्ने भनाई नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ भनिएको छ। प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ भन्ने भनाई नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? अप्सन कमा समानताको हक, अप्सन ख सञ्चारको हक, अप्सन ग सम्मानपूर्वक बाँच्न पाउने हक, अप्सन घ स्वतन्त्रताको हक। प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ भन्ने भनाई नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ त? नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ भन्ने भनाई नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ भनिएको छ। सम्मानपूर्वक बाँच्न पाउने हक, कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भनिएको छ उपधारा 2 मा। धारा 16 मा के छ? सम्मानपूर्वक बाँच्न पाउने हक छ। धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हक छ। उपधारा 1 मा प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ भन्ने भनाई नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? सम्मानपूर्वक बाँच्न पाउने हक अप्सन गमा उल्लेख गरिएको छ। कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भनेर उपधारा कतिमा त 2 मा उल्लेख गरिएको छ। यो कुरा पनि हामीले जानिराखौँ। प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ भन्ने भनाई नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ भनिएको छ। उपधारा 1 मा उल्लेख गरिएको छ सम्मानपूर्वक बाँच्न पाउने हक धारा 16 मा। त्यसभन्दा पछि उपधारा 2 मा कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भनेर उपधारा 2 मा उल्लेख गरिएको छ। सम्मानपूर्वक बाँच्न पाउने हक धारा 16 मा पनि छ। अर्को प्रश्न, प्रत्येक व्यक्तिलाई आफू विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक हुनेछ भन्ने भनाई नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? प्रत्येक व्यक्तिलाई आफू विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक हुनेछ भन्ने भनाई नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ त? अप्सन कमा स्वतन्त्रताको हक, ख सम्मानपूर्वक बाँच्न पाउने हक, ग निवारक नजरबन्द विरुद्धको हक, अप्सन ग न्याय सम्बन्धी हक। धेरै पटक सोधिएको प्रश्न पनि हो यो। प्रत्येक व्यक्तिलाई आफू विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक हुनेछ भन्ने भनाई नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? अप्सन क स्वतन्त्रताको हक, अप्सन ख सम्मानपूर्वक बाँच्न पाउने हक, ग निवारक नजरबन्द विरुद्धको हक, घ न्याय सम्बन्धी हक। कुन हुन्छ त्यस प्रश्नको राइट एन्सर? न्याय सम्बन्धी हक अप्सन घ रहेको छ। न्यायिक सम्बन्धीको अप्सन घ रहेको छ, धारा 20 मा छ। न्यायिक सम्बन्धी हक धारा 20 मा प्रत्येक व्यक्तिलाई आफू विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक हुनेछ भन्ने भनाइ नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? उपधारा 8 मा उल्लेख गरिएको छ। धेरै पटक सोधिएको प्रश्न पनि हो यो। धेरै पटक सोधिएको प्रश्न पनि अझै पनि आउन सक्छ। प्रत्येक पटक सोधिरहने प्रश्न टिएससीमा। प्रत्येक व्यक्तिलाई आफू विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक हुनेछ भन्ने भनाइ नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? न्यायिक सम्बन्धी हक धारा 20 मा उल्लेख गरिएको छ। प्रत्येक व्यक्तिलाई आफू विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक हुनेछ भन्ने भनाइ नेपालको संविधानको धारा 8 मा उल्लेख गरिएको छ। अर्को प्रश्नमा जाउँ। सार्वजनिक प्रयोजनका लागि राज्यले नागरिकलाई अनिवार्य सेवा लगाउन सक्ने गरी कानुन बनाउन सक्नेछ भन्ने भनाइ नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? सार्वजनिक प्रयोजनका लागि राज्यले नागरिकलाई अनिवार्य सेवामा लगाउन सक्ने गरी कानुन बनाउन सक्ने छ भन्ने भनाइ नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ?
अप्सन क शोषण विरुद्धको हक, अप्सन ख स्वतन्त्रताको हक, अप्सन ग समानताको हक, अप्सन घ सम्मानपूर्वक बाँच्न पाउने हक। शोषण विरुद्धको हक, स्वतन्त्रताको हक, समानताको हक, सम्मानपूर्वक बाँच्न पाउने हक। यस प्रश्नको राइट एन्सर के रहेको छ? अप्सन यस प्रश्नको राइट एन्सर रहेको छ शोषण विरुद्धको हक। सार्वजनिक प्रयोजनका लागि राज्यले नागरिकलाई अनिवार्य सेवामा लगाउन सक्ने गरी कानुन बनाउन सक्नेछ भन्ने भनाइ नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? धारा 29 को उपधारा 4 मा उल्लेख गरिएको छ। धारा 29 शोषण विरुद्धको हकको उपधारा 4 मा उल्लेख के गरिएको छ? सार्वजनिक प्रयोजनका लागि राज्यले नागरिकलाई अनिवार्य सेवामा लगाउन सक्ने गरी कानुन बनाउन सक्नेछ भन्ने भनाइ नेपालको संविधानको धारा कति त? उपधारा 4 मा उल्लेख गरिएको छ। शोषण विरुद्धको हक धारा कतिमा छ? 29 मा रहेको छ। अर्को प्रश्न, नेपालको संविधान 2072 को धारा 31 को उपधारा 3 मा अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम पाउने हक हुनेछ। उच्च शिक्षा डटेर पाउने हक हुनेछ। नेपालको संविधान 2072 को धारा 31 को उपधारा 3 मा अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम पाउने हक हुनेछ। त्यो कुन हक हुनेछ? उच्च शिक्षा के हुनेछ त? उच्च शिक्षा निशुल्क पाउने हक हुनेछ। उच्च शिक्षा निशुल्क पाउने हक हुनेछ। नेपालको संविधान 2072 को धारा 31 को उपधारा 3 मा अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम पाउने हक हुनेछ। उच्च शिक्षा निशुल्क पाउने हक हुनेछ। तर दृष्टिविहीन लगायतका अपाङ्ग भएकालाई निशुल्क शिक्षा पाउने हक हुनेछ। हो, दृष्टिविहीन लगायतका अपाङ्गता भएकालाई निशुल्क शिक्षा हो। तर दृष्टिविहीन भएका अपाङ्ग भएकालाई निशुल्क शिक्षा नेपालको संविधान 2072 को धारा 31 उपधारा 3 अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकले कानुन बमोजिमले पाउने हक हुनेछ। के छ? उच्च शिक्षा निशुल्क पाउने हक हुनेछ। उच्च शिक्षा यिनीहरूलाई निशुल्क, उच्च शिक्षाको कुरा गरिरहेको छ, तर दृष्टिविहीन लगायतको अपाङ्गता भएकालाई निशुल्क शिक्षा पाउने हक हुनेछ। नेपालको संविधान 2072 अनुसार अविष्ट अधिकार कसमा रहने व्यवस्था छ भनेको छ। अविष्ट अधिकार, अविष्ट भनेको धारा 58 मा उल्लेख गरेको छ, कुनै सरकारको अधिकार क्षेत्र नतोकिएको अधिकार भनेर है। अविशिष्ट भनेको कुनै सरकारको अधिकार क्षेत्र नतोकेको अधिकार, त्यसलाई चाहिँ अविशिष्ट भनिन्छ। धारा 58 मा उल्लेख गरिएको छ। नेपालको संविधान 2072 अनुसार अविशिष्ट अधिकार कसमा रहने व्यवस्था छ? यो कसमा रहन्छ त? सङ्घमा हुन्छ। कसको उसमा हुन्छ त? सङ्घको अधिकार हुन्छ यसमा है। कसको? सङ्घको अधिकार अविशिष्ट। नेपालको संविधान 2072 अनुसार नागरिकहरू के को दृष्टिमा समान हुनेछन्? नेपालको संविधान 2072 अनुसार नागरिकहरू के को दृष्टिमा समान हुनेछन् भनेको छ। के को दृष्टिमा समान हुनेछन् त? के को दृष्टिमा समान हुनेछन्? कानुनको दृष्टिमा समान हुनेछन्। नेपालको संविधान 2072 अनुसार नागरिकहरू के को दृष्टिमा समान हुनेछन् त? कानुनको दृष्टिमा समान हुनेछन्। नेपालको संविधान 2072 अनुसार कसैलाई पनि निजको इच्छा विरुद्ध काममा लगाउन पाइने छैन, तर सार्वजनिक प्रयोजनका लागि नागरिकलाई राज्यले अनिवार्य सेवामा लगाउन सक्ने गरी कानुन बनाउन रोक लगाएको मानिने छैन भनी कुन धारामा उल्लेख गरिएको छ? नेपालको संविधान 2072 अनुसार कसैलाई पनि निजको इच्छा विरुद्ध काममा लगाउन पाइने छैन, तर सार्वजनिक प्रयोजनका लागि नागरिकलाई राज्यले अनिवार्य सेवामा लगाउन सक्ने गरी कानुन बनाउन रोक लगाएको मानिने छैन भनी कुन धारामा उल्लेख गरिएको छ? कुन धारामा उल्लेख गरिएको? यो दोहोरिएको प्रश्न पनि हो है। धारा 29 मा शोषण विरुद्धको हक, शोषण विरुद्धको हक उपधारा 4 मा उल्लेख गरिएको। के उल्लेख गरिएको छ? कसैलाई पनि निजको इच्छा विरुद्ध काममा लगाउन पाइने छैन, तर सार्वजनिक प्रयोजनका लागि नागरिकलाई राज्यले अनिवार्य सेवामा लगाउन सक्ने गरी कानुन बनाउन रोक लगाएको मानिने छैन भनी कुन धारामा उल्लेख गरिएको छ? शोषण विरुद्धको हकमा उल्लेख गरिएको छ हो। उपधारा 4 मा उल्लेख गरिएको छ। शोषण विरुद्धको हक धारा कति त? 29। शोषण विरुद्धको हक धारा 29 को उपधारा 4 मा उल्लेख गरिएको छ। यसरी बुझ्नुहोला। कुनै पनि तहको प्रयोग गर्ने गरी नतोकिएको अधिकार कुन सरकारको क्षेत्राधिकारभित्र पर्दछ? भर्खरै पनि क्वेसन दोहोरियो। कुनै पनि तहको प्रयोग गर्ने गरी, कुनै पनि तहले प्रयोग गर्ने गरी नतोकिएको अधिकार कुन सरकारको क्षेत्राधिकारभित्र पर्दछ भनेको छ। स्थानीय तहको, प्रदेशको, सङ्घको, नेपाल सरकारको। अब यहाँ विशिष्टको अविशिष्ट अधिकारको बारेमा हामीले अघि कुरा गऱ्यौँ, धारा 58 मा उल्लेख गरिएको छ भनेको छ। यो त कसकोमा हुन्छ त? सङ्घको अधिकारमा हुन्छ। यो सङ्घको अधिकार क्षेत्रभित्र पर्छ। कसको त? सङ्घको अधिकार क्षेत्रभित्र पर्दछ। अप्सन ग राइट एन्सर रहेको छ। वैदेशिक सहायता र ऋण लिने व्यवस्था कसलाई हुनेछ? वैदेशिक सहायता र ऋण लिने व्यवस्था कसलाई हुनेछ भनिएको छ। नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार कुनै पनि होइन। वैदेशिक सहायता र ऋण लिने व्यवस्था कसलाई हुनेछ? नेपाल सरकार बाहेक अरू कसैलाई पनि हुने छैन। न त प्रदेश सरकारलाई हुनेछ, न त स्थानीय सरकारलाई हुनेछ है। नेपाल सरकार बाहेक अरू कसैलाई पनि वैदेशिक सहायता र ऋण लिने व्यवस्था हुने छैन। नेपालको संविधान 2072 अनुसार समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन भनी नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? नेपालको संविधान 2072 अनुसार समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन भनी नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, समानताको हक, महिलाको हक हो। सम्मानपूर्वक बाँच्न पाउने हक धारा कतिमा छ? 16। स्वतन्त्रताको हक 17मा धारा, समानताको हक 18मा, महिलाको हक कति त? 38मा। सम्मानपूर्वक बाँच्न पाउने हक धारा 16, स्वतन्त्रताको हक धारा 17, समानताको हक धारा 18, महिलाको हक धारा 38मा। नेपालको संविधान 2072 अनुसार समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गर्ने छैन भनी नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन ग, समानताको हकमा उल्लेख गरिएको छ। प्राथमिक शिक्षामा सबैको पहुँच कुन अन्तर्राष्ट्रिय सम्मेलनले प्रतिबद्धता जनाएको छ? के भनेको छ? प्राथमिक शिक्षामा सबैको पहुँच कुन अन्तर्राष्ट्रिय सम्मेलनले प्रतिबद्धता जनाएको छ? इन्चन घोषणा, सालामाङ्का सम्मेलन, डकार सम्मेलन, जोम्टिन सम्मेलन। अब सन् 2015 मेमा 19 र 22 मा सबैका लागि शिक्षा तेस्रो घोषणा गरेको होइन। डकारले सन् 2000 मा सबैका लागि शिक्षा घोषणा गरेको दोस्रो सम्मेलन भएको, सबैका लागि शिक्षा दोस्रो सम्मेलन। जोम्टिन सम्मेलन 1990 सबैका लागि शिक्षा, यो पहिलो हो। यो कुन हो त? पहिलो हो। त्यसभन्दा पछि 1994 मा सालामाङ्कामा समाहित शिक्षा र पहुँचको अधिकार, समाहित शिक्षा र पहुँचको कुरा गरेको छ। पहुँचको समाहित शिक्षा र पहुँचको कुरा गरेको छ। 1994 मा पहिलो के त सम्मेलन भएको छ, अन्तर्राष्ट्रिय सम्मेलनको प्रतियोगिता गरिएको छ भनेको छ। प्राथमिक शिक्षामा सबैको पहुँच, प्राथमिक शिक्षामा सबैको पहुँचको अधिकारको कुरा गरेको छ।
1994मा सालामाङ्का यो पहिलो सम्मेलन हो, यो पहिलो सम्मेलन हो सालामाङ्कामा भएको सम्मेलन। अनि डकारमा यो दोस्रो हो। त्यसभन्दा पछि 1990को सबैका लागि शिक्षा भनेर यो पहिलो भयो, सबैका लागि शिक्षा। तर प्राथमिक शिक्षामा सबैको पहुँच कुन अन्तर्राष्ट्रिय सम्मेलन प्रतिबद्धता जनाएको छ त? समाहित शिक्षामा पहुँचको अधिकारको कुरा सालामाङ्गामा भएको छ सन् 1994मा हो यो। यसरी बुझ्नुहोला। सङ्कटकालको बेलामा पूर्ण रूपमा निलम्बन नहुने हक मध्ये कुन हो भनेको छ। सङ्कटकालको बेलामा पूर्ण रूपमा निलम्बन नहुने हक मध्ये कुन हो त? अब यहाँ पूर्ण रूपमा निलम्बन नहुने हक भनेको छ, निलम्बन हुने हक कुन कुन हुन्छ त्यो पनि जानिराखौँ हामी। धारा 29 निवारक नजरबन्द विरुद्धको हक हो, निलम्बन हुने निवारक नजरबन्द विरुद्धको हक धारा 23मा छ। धारा 25 सम्पत्तिको हक पनि निलम्बन हुने। धारा 27 सूचनाको हक पनि के हुन्छ, त्यो पनि निलम्बन हुन्छ सङ्कटकाल लागेको बेलामा। धारा 28मा गोपनीयताको हक पनि निलम्बन हुन्छ। रोजगारीको हक 33 यो पनि निलम्बन हुन्छ। धारा 34मा श्रमको हक यो पनि निलम्बन हुन्छ। धारा 37मा आवासको हक यो पनि निलम्बन हुन्छ। धारा 44मा उपभोक्ताको हक यो पनि निलम्बन हुन्छ। तर सङ्कटकाल लागेको बेला पूर्ण रूपमा निलम्बन नहुने हक भनेको कुन हो त? शिक्षा सम्बन्धी हक पूर्ण रूपमा के हुन्छ त? निलम्बन हुँदैन। अप्सन क, यो हक चाहिँ पूर्ण रूपमा निलम्बन हुँदैन। यसरी ध्यान राखौँ।